रोक्न सक्छ। त्यो दलितभित्रमा ल्याक र क्षमता र हैसियत पनि छ, गर्न सक्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज जेन्जीहरू विभिन्न धारमा एउटा बाँडिएका छन्, आफ्नो आफ्नो ग्रुप बनाइरहेका छन्। त्यसमा नक्कली जेन्जीहरू, सक्कली जेन्जीहरू छुट्याउने गाह्रो भइरहेको छ मान्छेलाई। जेन्जी बीच एकता छैन, जेन्जी बीच विद्रोह भइरहेको छ। आज त्यो अवस्थाले गर्दा अब हामी त्यो दलितहरूलाई एकता गरेर दलितभित्रको जेन्जी युवा अवस्थालाई हामीले एकता गर्नको लागि हामीले जुन प्रकारको एउटा दलितको माग र मुद्दालाई कसरी हामी एउटा अगाडि बढाउन सकिन्छ। हिजोको दिनदेखि दलितहरूलाई जुन जात व्यवस्थाले धुलो पिठो बनाएको छ, यो संरचनालाई भत्काउनुको लागि, यो संरचनालाई निम्त्यान पार्नको लागि त्यसको विरुद्धमा हामी एकदमै अब जेन्जी युवाहरू अगाडि बढ्नुपर्छ। फेरि लाग्छ तपाईँहरूलाई यहाँ देशको कुरा छ, देश नै अहिले तपाईँको एउटा धरापमा छ, देश नै कङ्गाल भइसक्यो, तपाईँ जातको कुरा गर्नुहुन्छ, के गर्ने? यहाँ जात व्यवस्था, जात हामी दलित समुदायको मान्छे परिवर्तनको लागि हिजोको दिनदेखि मानिँदै आएका छौँ। जस्तै 10 वर्ष जनयुद्धमा पनि अवध बालक गोर्खाका दिलबहादुर रम्तेलबाट बलिदान सुरु भयो। के दलितहरूले परिवर्तनको लागि हिजोको दिनदेखि के दलितहरूले शहीद भएका छैन? दलितहरू घाइते भएका छैन? बेपत्ता भएका छैन? छन् नि। हो, त्यस भएको कारणले गर्दा दलितको अवस्था भनेको जिउको त्यो छ। दलितको अवस्था मात्रै होइन, व्यवस्था पनि परिवर्तन गर्नु छ। अवस्था र व्यवस्था दुवै आमूल परिवर्तन गर्नु छ। दलितभित्रकै केही टाउकेहरू दलितको नाम बेचेर हिजोको दिनदेखि गाउँदेखि चप्पल पट्काउँदै सङ्घीय राजधानी छिरेका मान्छेहरू अहिले आलिसान बिल्डिङमा बस्छन्, चिल्ला कारमा हिँडेका छन्, बोसिक त शरीर छ, झ्याप्प दारी जुमा पालेका छन्, दुई चारवटा अङ्गरक्षक राखेका छन्। आज दलितको अवस्था हेरौँ, त्यहाँ सर्वसाधारण दलितको अवस्था हेर्नुहोस्, डरलाग्दो समस्या छ। त्यो समस्यालाई एकचोटि हामीले बुझ्ने कि नबुझ्ने? त्यसकै विरुद्धमा अहिले जनक परियार आफ्नो भएको हाइड्रो पावर भएको जागिरलाई त्यागेर, मनग्गे आम्दानी हुन्थ्यो, लाखौँ कमाउँथेँ मैले, त्यो अवस्थालाई त्यागेर उत्पीडित समुदायको लागि के गर्छु कि मर्छु भनेर शिरमा कप्पन बाँधेर कर्णाली प्रदेशको चिसो पानी हावापानी खाँदै लड्दै हिँड्दै सङ्घीय राजधानीमा आएर काठमाडौँको गल्ली गल्ली चोक चोकमा कराइरहेका छन्। अधिकांशले जनक परियारलाई टिका टिप्पणी गर्छन्, आलोचना गर्छन्, यो गर्छन् ऊ गर्छन्, जनक परियार त पागल हो अरे, अराजकता हो अरे। ठिक छ, केही छैन, म उत्पीडित समुदायको लागि गएको छु। तपाईँलाई धन्यवाद छ, भन्दै गर्नुहोस्, कुरा गर्दै गर्नुहोस्, अझै मिलाएर कुरा गर्नुहोस्, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद छ। म त यो उत्पीडित समुदायको लागि मेरो यात्रा भनेको क्षणिकको लागि होइन साथीहरू, दीर्घकालीनको लागि हो। मेरो 1000 माइलको यात्रा हो। म कसैसँग झुक्दैन, कसैसँग पछाडि डगमगाउने मान्छे होइन। म त एउटा सङ्कल्प लिएर, अठोट सङ्कल्प लिएर उत्पीडित समुदायको लागि आज मेरो समुदायको मान्छेहरू मारिँदा, मेरो चेलीबेटीहरू गिन्नाडे तरिकाले मारिँदा, मेरो भाइ मारिँदा, मेरा बाबुबाजेहरूलाई अपमानित गर्दा देख्न नसकेर भएको जागिरलाई राजीनामा दिएर लडेको मान्छे हो। तपाईँहरूले त्यति सजिलै तरिकाले मलाई टिका टिप्पणी गरे पनि अझै भित्री रूपले बुझ्नुभयो भने म उत्पीडित समुदायको लागि अहिलेबाट लागेको मान्छे होइन। मैले हिजोको दिनमा पनि दलित युवा जागरण महाअभियान चलाएको थिएँ। 30वटा जिल्लामा मैले सङ्गठन विस्तार गरेको थिएँ। काठमाडौँ उपत्यकामा जहाँ जाति विभेद हुन्छ त्यहाँ हामी एकदमै तत्कालै जानुपर्ने भनेर मेरो मुख्य नारा पनि थियो। 100 जना जेन्जी साथीहरू 100को स्पिडमा गएर जहाँ दलित अन्याय पर्यो, जहाँ अत्याचार पर्यो, त्यसको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ भनेर मैले हिजोको दिनदेखि अभियान चलाइरहेको थिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा गएर हेर्न सक्नुहुन्छ मैले बोलेको शब्दहरूलाई। त्यसको विरुद्धमा जनक परियार भदौ 23 र 24 गतेको आन्दोलनबाट स्थापित भएको मान्छे होइन, कदापि पहिल्यैदेखि लागेको मान्छे हो। कर्णालीको दुर्गम क्षेत्र, दुर्गम जिल्लामा जन्मेको मान्छे, कर्णाली प्रदेशको दुर्गम जिल्लामा जन्मेको मान्छे हो। त्यहाँको अवस्था राम्रोसँग बुझेको छ, त्यहाँको समुदायको अवस्था बुझेको छ। कर्णाली प्रदेशको सबैभन्दा बढी दलितको जनसङ्ख्या भएको प्रदेश हो। त्यहाँको अवस्था बुझेर त्यो अवस्थालाई सहन नसकेर त्यो पीडालाई, त्यो अपमानितको जिन्दगी बाँच्नुभन्दा बरु।
गर्नुपर्छ समुदायको लागि भनेर म हिँडेको मान्छे हो। सन्यासी जिन्दगी लिएर मान्छे हिँडेको मान्छे हो। कुनै मलाई स्वार्थ छैन। मलाई आज मन्त्री बनाइदिनु भन्ने आशमा दौडिएको मान्छे होइन, भोलि मलाई मन्त्री बनाइदिनु भन्ने आशमा दौडिएको मान्छे होइन, पर्सि मन्त्री बनाइदिनु भन्ने आशमा दौडिएको मान्छे होइन, पछि पनि मलाई मन्त्री बनाउनु छैन। मेरो उत्पीडित समुदायहरू समतामूलक समाज भएर समाजमा सम्मानित तरिकाले कहिलेसम्म बाँच्न सक्छ, स्वतन्त्र तरिकाले जुन प्रकारको गर्वका साथ हामी पूर्ण मान्छे हौँ भन्न कहिले पाउँछन्? आज यो जात व्यवस्थाले गर्दा दलितहरू आधा मान्छे छन्। यो संरचनाले गर्दा, त्यस भए कारणले गर्दा त्यो अवस्थालाई देख्न नसकेर म उत्रेको मान्छे हो। अहिले दलितका यो दलितभित्रकै केही अभियन्ताहरू छन्, एउटा विभिन्न स्टन्टबाजी गरेर, सामाजिक सञ्जालमा पपुलिजम भएर, मिडिया ट्रायल गरेर, एउटा पदको लोभी, मलाई यो चाहियो ऊ चाहियो भन्दै हिँड्ने मान्छे पक्कै पनि त्यसले उत्पीडित समुदायको लागि, 60 लाख दलितको लागि, 14% दलितको लागि केही गर्छन् भने तपाईँहरूले विश्वास गर्नुभएको छ? कदापि छैन। उनी त एउटा आफ्नो स्वार्थको लागि कसरी हुन्छ दलितको नाम लिएर कसरी हुन्छ संसदमा छिर्ने, मन्त्री पड्काउने अनि त्यस पछाडि भन्ने उनीहरूको त्यो प्रकारको भिजन छ। पक्कै पनि त्यो मेरो भिजन छैन।
ब्याट्री सिद्धिएछ।
म त पक्कै पनि हाम्रो समुदायको लागि एउटा अगाडि बढ्नुपर्छ, लड्नुपर्छ। उत्पीडित समुदायलाई पनि समतामूलक समाज बनाएर यो देशमा जुन प्रकारका पहाडीय दलितहरू र तराईका दलितहरूलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुराहरूलाई हामीले विशेष प्रकारले जोड दिँदै हिँडेको हो। त्यस भए कारणले गर्दा अब हामी यो दलित जेन्जी युनाइटेडको ग्रुपले अब लगतै हामी एउटा राष्ट्रिय स्तरको भेला गर्दैछौँ काठमाडौँमा। अब हामी प्रत्येक प्रत्येक जेन्जीहरूको मागहरू छ। अहिलेसम्म जेन्जीहरूको माग यो अन्तरिम सरकारले एउटा केही पनि पुरा गर्न सकेको छैन। यो अहिलेको अन्तरिम सरकारले माटो पनि मार्न सकेको छैन। यसको विरुद्धमा अब हामी एकदमै घनीभूत तरिकाले लाग्नेछौँ, निरन्तर लाग्नेछौँ। हाम्रो यात्रा भनेको लामो यात्रा हो। हामी कहिले पनि नथाकिकन अगाडि बढ्नेछौँ। हामीले उत्पीडित समुदायको लागि, दलित समुदायको लागि, हामीले शिल्पी समुदायको लागि आवाज बोल्दै गर्दा हामीलाई विभिन्न प्रकारको एउटा लाञ्छना आउँछ भने त्यसको विरुद्धमा हामी कुनै प्रभावमा नपरेर, कुनै पनि डर धम्कीमा नपरेर हाम्रो यात्रा निरन्तर रहनेछ। हामीलाई कुनै मृत्युको प्रभाव छैन, हामी मृत्युसँग डराउने होइन। हामीलाई यो समाजमा एउटा हाम्रो पितमा भएको समुदाय छ, तल पितमा रहेको समुदाय छ। यो समुदायलाई माथि उठाउनको लागि, यो समुदायलाई हिजोको दिनदेखि पाइला पाइलामा अन्याय अत्याचार भएको अवस्थालाई देख्न नसकेर हामीले कुनै मृत्युको प्रभावसँग डराउने मान्छे होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा अबको यो जुन प्रकारको भदौ र 23 र 24 गतेको आन्दोलनमा समग्र मुलुकको वर्ग, क्षेत्र, जात जातिले एउटा सहभागितामा एउटा सफलता भएको आन्दोलन हो। यहाँ कुनै व्यक्ति गएर, कुनै पार्टी गएर, कुनै संस्था गएर सफलता भएको होइन। यहाँ त जेन्जीहरू समग्र तरिकाले एउटा देशमा सुशासन ल्याउनु छ, एउटा विधिको शासन ल्याउनु छ, भावी सन्ततिका युवा पुस्ताहरूलाई नेपालमै बस्न सक्ने केही वातावरण बनाउन सक्नु छ भनेर त्यस्तो एउटा सङ्कल्प लिएर गएका। यो देशमा जुन प्रकारको भ्रष्टाचार थियो, कुशासन थियो, त्यसलाई निम्त्यान पार्नको लागि अहिलेको जुन प्रकारको जेन्जी युवाहरूले जुन प्रकारको रोजेको जस्तो खोजेको जस्तो व्यवस्था ल्याउनको लागि हामी त्यो आन्दोलनमा होमिएको हो। हामीले जुन प्रकारको जेन्जी युवाहरूले, अबोध बालबालिकाले जुन प्रकारको बलिदान दिनुभयो, त्यसको सपना हामी पुरा गर्नेछौँ। सङ्कल्प हामीले लिएका छौँ। हामी शहीद बन्नुपर्छ कि हामी घाइते बन्नुपर्छ कि हामी तयार छौँ। त्यसको विरुद्धमा अब हामीले जुन प्रकारको एउटा प्रपञ्च रचेर अहिले जेन्जीलाई विभिन्न प्रकारको एउटा लाञ्छना लगाएर एउटा फसाउने एउटा षड्यन्त्र रचिँदैछ, त्यसको विरुद्धमा जेन्जीहरू अब एकजुट हुनेछ। हजारौँ जेन्जी होइन, लाखौँ जेन्जीहरू आउनेछ। त्यस भए कारणले गर्दा म के भन्न चाहन्छु भने अब हामी दलित समुदाय, पितमा रहेको समुदाय, उत्पीडित समुदाय, अब हामी एकता भएर जानुपर्ने आवश्यकता छ।